ल हामी चाहिँ सेरे खोला आइपुग्यो है गाइज। पुरा गर्मी छ। यहाँ चाहिँ कुलो। हजुर, पानी नै सुकेछ। सिधै जाउँ न उता, सिधै जाउँ न। हजुर,
सरलाई काब्बु खेलाएको
केटोलाई काबु नै खेलाए जस्तो छ। खोला त सुकेछ नि सर। धेरै पौडी खेल्न आइयो पहिला पहिला त।
यहाँ थियो हौ, कस्तै पौडी खेल्नुहुन्छ।
यहाँ सर ऊ माथि छ नि कुनामा,
यो ठुलो पौडी खेल्नुहुन्छ।
यहाँ थियो।
ऊ त्यो छ नि, त्यो बाफ्लामा उता बाफ्लामा थियो, घटेछ हौ पानी पनि।
डेन्जर छ नि बाटो त यहाँ त सर, डेन्जर छ नि।
ठाउँ त एकदम हामी रोयल भर्सेस म्यान जस्तो भयो।
हैट हो नि सर। यहाँ चाहिँ रिङ्गटा लाग्यो भने पनि झरिन्छ है, यस्तो भिड छ। ए के हो, क्यापहरू पनि लग्नु खोज्छ त हौ। केटो पो आइपुग्ने हो कि होइन? हजुर लाग्छ।
फोन लाग्छ नि होइन?
डेन्जर बाटो, डेन्जर डेन्जर डेन्जर। हामी चाहिँ सेरे खोला आइपुगेको पौडी खेल्नु भनेर, पानी नै रुँदैछ हौ गाइस।
सिमेन्टी छोरा
बाटो चाहिँ लास्टै डेन्जर छ है, आउनुहुन्छ भने आउनुहोस्।
सिमेन्टी छोराहरू
हजुर सर। हैट बाटो चाहिँ लास्टै डेन्जर छ है। हामी चाहिँ घुमन्ते हो, घुमिरहन्छौँ। हामी चाहिँ हिँडिरहनु मन लाग्छ, कुदिरहन्छौँ प्रायः। यो सिँचाइको कुलो हो।
के हान्छ होला यहाँनिर सर?
हजुर, यो चाहिँ माछा पनि हुन्छ यहाँ चाहिँ सर, माछा पक्रिनुपर्छ। यहाँ दुवाली मारेको नि हामीले पहिला। हजुर, यस्तो त छ उ त्यो खासै पोखरी त्यो त ठुलो हुनुपर्ने खासमा। हजुर, सधैँ त खतरा हुन्थ्यो नि यहाँ सर। अन्त सुकेछ हौ गाइज। हजुर सर, ए खै सर, यहाँ थिएन जस्तो लाग्छ। हट, भन्न सकिँदैन। म घाँस काट्ने आन्टीहरूको मान्छे यही घाँस रोपिराख्नु भएको बिचरा। दामी छ ठाउँ चाहिँ, डेन्जर एडभेन्चर ठाउँ छ। त्यो माथि डाँडा हेर्नु भिड, अनि यता हेर्नु फेरि यता पनि त्यस्तै छ। अनि यता ढुङ्गा फेरि कत्रो छ नि। हैट डेन्जर छ, डेन्जर ठाउँ नै डेन्जर छ। पोखरी त यत्रो छ, यो चाहिँ पौडी खेल्ने। यहाँ त ठुलो हुन्थ्यो नि सर पहिला पोखरी। म डेन्जर छ पहाड चाहिँ।
यो ढुङ्गा त यस्तो थिएन। यो ढुङ्गा चाहिँ यहाँ थुनिनु नि है। यो उता भत्काउँछ भनेर खोलेको रहेछ क्या खोला चाहिँ। ऊ भित्तामा टालेको छ नि। यो ढुङ्गा त पहिला थिएन। हावाले त टोपी नै उडाउनु खोज्छ त हौ। ढुङ्गाहरू पनि बनावट ढुङ्गाको। पानी चाहिँ सफा छ है। लामिछाने टाढ भन्छ यता चाहिँ। यो पानी सबै उता लगेको रहेछ यहाँ खोलाको। यतादेखि पनि लगेको छ, पुलोदेखि लगेको छ। पानी त ठुलो छ नि यहाँ। सर के गर्न आँट्नुभयो? ठ्याक्कै झ्यापै पौडी हान्नुहुने? अटिँदैन जस्तो छ म त। लु त उल्टी सुल्टी हान्नुहोस्, उल्टी सुल्टी हान्नु त। हाम्रो पौडी खेल्नु पोखरी त्यही हो, सबै आउनु होला, खेल्नुपर्छ। अब अलिक पछि बर्खा लाग्दै गरेपछि पानी बढ्छ। दामी ढलाई हानेको रहेछ भित्र त। ए झ्याप्पै हानिदिनु भयो त। चिसो छ है। अब खेल्नु पर्ने भयो।
आम्मा कभर भएको रहेछ।
हजुर, भिडियो आइरहेको छ।
पुरा कभर हान्न त।
हजुर,
पुरा कभर हानेको
कभर हानेको छ नि है।
त्यो भित्रै भित्रै निक्लिएको छ।
सरले त लुगा च्याप्याप गरेको पानी त
आउँदैछ ल्याक्राइ पनि आउँदैछ।
एक्सर्साइज हुँदो रहेछ।
हो,
हो नि त, यो यता त्यसलाई भत्काउँछ भनेर रहेछ क्या पानी उता लगाएको खोलिदिएको रहेछ। ल गाई आउनु पऱ्यो है, झ्यापै शीतलै चाहिँ पौडी खेल्नु। यतातिर सर चिसो छ है।
एकदम चिसो पानी, एकदम पानी चिसो।
है पानी यस्तो छ, आउनु होला। यस्तो दामी छ पानी। पानी चाहिँ कडा छ यहाँ। चिसो छ, मजा आयो सर।
यो चाहिँ अचम्म लाग्यो मलाई।
लैतामे भर्खर आउँदैछ। चप्पल त गाई छ नि, झन्डै चुट्यो त नि, के हो यस्तो? भतिज भर्खर आइपुग्नु भएछ। ए लैतामे भतिज दामी छ, आउनु नि। हो, हामी चाहिँ यहाँ पुरा पोउडि खेल्दैछौँ। हामी चाहिँ सेरे खोलामा, तपाईँहरू पनि आउनु सक्नुहुन्छ। भतिज उल्टी ल। रेडी। केटो चाहिँ खतरा छ है स्विमिङ। अब उल्टी कि सुल्टी हो? यहाँ आएर नि उफ्रिनु, यहाँ आएर नि, यहाँ ठिक छ, यहाँ छ। गहिरो छ, गहिरो हुँदैन ढुङ्गा। छैन छैन, हेर्नु नि यहाँ, हेर्नु है त। यहाँ बलुवा छ, यहाँ बलुवा छ, यहाँ बलुवा छ, यहाँ उफ्रिनु, बलुवा छ। एकछिन है ल। यहाँ आएर नि बलुवा छ हौ, कहाँ उफ्रिने त? ल ल ल, केटोको आँट आउँदैन, आँट आएन। हँ, उता बालुवा छ त्यहाँ, त्यहाँ ढुङ्गा एउटा पनि छैन। ए केटाले दियो है, दियो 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 दियो, दामी छ। ल कुकुर आएर फेरि
आएर नाघेर जान्छ माथि आएको।
अनि एउटा भेडाको मारेको भन्छ नि त नि, दामी खाइन्छ नि त भेडा।
खुट्टा छर्क्यो।
यहाँ चाहिँ अब मासु पोली खाँदै आउनुपर्छ एक दिन यो ढुङ्गामा। त्यो दामी छ ठाउँ, साथीहरू आउनु होला। सेरे खोला भन्छ यसलाई चाहिँ, झ्याप्पै शीतले। अब म चाहिँ यहाँ नुहाउँछु। ए ल यति भए पुग्छ, यति भए पुग्छ है।
ठुलोमा हाल्नु।
हान्नु डुबुल्की डान्स डान्स। ए केटाले चाहिँ दियो है। त्यो पानीमा जानु त तपाईँलाई उधै खाँदिन्छ, टाउकोमा लाउनु त।
बाबरका सिन्धे।
ल ल ल, साह्रै खुसी भयो त हौ केटो त। बगाउँछ है। पानी सबै लगिसक्यो है पाइपदेखि। पोखरी नै रहेनछ है, पोखरी सबै उडेछ। तिम्रो धुने
यहाँ छ सानो। यहाँ कुराहरू बनाउनु त हौ कहाँ दामी हुन्छ।
यो ढुङ्गा कहाँदेखि आएछ है?
कत्रो पहिरो भएछ होइन?
हो नि, थिएन हौ यहाँ।
यो थियो, थिएन थिएन।
म म चाहिँ भर्खर नुहाएर आएको, पुरै फुको छ कपाल। ओहो, कडा आयो, कडा कडा।
एकछिन एकछिन एकछिन।
अब माछा खोज्नु लाग्यो। माछा माछा हेर्नु है, माछा माछा हेर्नु है, माछा कता कता कुद्दैछ। माछा छैन त गाइस, माछा त हराइगयो, माथि नै होला हौ। दामी माछा हो माछा।
यहाँ छ माछा।
ए माछा त त्यहाँ पो रहेछ। अब पानी खाएँ ल। यो चाहिँ यही खोलाको धाराको पानी है।
ल सर, तलको ढुङ्गा छ नि सर।
ल खानु खानु अनि भर्नुपर्छ।
बादशाहको पानी भए स्टाइलै अर्कै छ नि।
ल ल।
त्यो तलको ढुङ्गा लगेर खोपेर घर बनाउनु सकिन्थ्यो।
ए के खुवायो यो त? खरिएकै रहेछ नि केटो।
फरकै।
हजुर सर। ल ल ल। ओ के हो यो चाहिँ?
पुरा हल्लिएछ नि त।
किन? ए तपाईँ त काम लाग्दैन हौ, यता ड्यु खोल्नु त जान्दैन। अलि खानु न हौ। गुड। यो नि त ढुङ्गा कसैलाई जिउ नहुनुको लागि ढुङ्गा चाहिन्छ भने भन्नु है, म ल्याइदिउँला। मलाई कन्ट्याक्ट गर्नु होला। कुन साइजको ढुङ्गा चाहिन्छ?
त्यहाँ त पुरा बस्ती छ।
यस्तो चाहिन्छ कि यो त डायमन्ड जस्तै छ त हौ, हेर्नु त।
दामी रहेछ।
यस्तो चाहिन्छ कि तपाईँहरूलाई भन्नु है।
गोरेले यस्तो भेट्यो भने वा।
ढुङ्गा साइज साइजको छ है गाइस। यहाँ यो जिउ घोट्नुको लागि, यसरी घोट्नुको लागि काम दिन्छ ढुङ्गा।
एउटा चाहिँ लैजाऊँ न, दामी हुन्छ।
कुन साइजको लाने? दामी दामी छ ढुङ्गा।
ए ढुङ्गो त नबोक्नु हौ, तल पनि छ, तल पनि
ऋण यो साइजको चाहियो भने पनि छ है ढुङ्गा चाहिँ।
भिडियो बनाउने मन रहेछ, अल्छीले गएको छैन।
ढुङ्गा कस्तो साइजको चाहिन्छ भन्नु होला। उत्तम छ ढुङ्गा चाहिँ, साइज साइजको छ। हाम्रो चाहिँ यस्तै छ है, बसाइ पानीमा सुताइ छ। अब यस्तो छ हाम्रो चाहिँ पोउडि खेलाइ। तपाईँहरूलाई पनि आउनु मन लाग्छ भने आउनु होला। हाम्रो पूजन सरको ज्यान हेर्नुहोस्, हाम्रो भतिजको माछा जस्तो ज्यान छ। बढी देखाउनु त बाइसेप, यस्तै हो। हजुर। ए ल, सरको डाना छ है यो चाहिँ। हामी चाहिँ लगभग लगभग पानीमै सुतिन्छ। भतिस लुगा लाउनु थाल्यो, अनि निक्लिने बेला पनि हुँदैछ।
रिङमाटै लगायो। मुखको चाहिँ लगभग लगभग अब
हो।
रागाकै हाल्नुपर्ने जस्तो भइरहेछ, सक्नै सकेन। त्यस फ्रगलाई चाहिँ आज पानीभित्र मात्रै जित्यो। I'm happy today. I'm happy today. अर्कोचोटि म 1 किलो डुब्दिन्छु।
दामी देखिएछ नि होइन? ए केटो चाहिँ जिउ लभर हो गाइस, जिउ चाहिँ साह्रै मिठो खान्छ। उठ्नु पर्ने भयो। हाम्रो यो माछा पनि हुनसक्छ है यता चाहिँ। यो चाहिँ अब झर्ना हो, यता माछा पनि छ होला, माछाहरू छ। ए हेर्नु है माछाहरू, माछाहरू हेर्नु है माछा। यो चाहिँ अचम्मको ठाउँ छ। यता यत्रो पहाड छ, यहाँ खोला छ, यता पनि पहाडै छ फेरि। यो चाहिँ पानीको पाइप हो। यो चाहिँ सबै गाइस, यो चाहिँ कति छ धरान लग्नुपर्ने, यता लगिनु भएको छ। अब पछि धरान पनि लग्नुपर्ने हुन्छ यतादेखि। सबैले श्रमदान गर्नु जरुरी छ है, सबै आउनुपर्छ। अब चाहिँ जाने बेला भयो, लाग्नुपर्छ। यो चाहिँ ढुङ्गा दामी रहेछ हौ। लाग्यो अब रेडी भयो अब जानको लागि। यहाँ भर्तीहरू यसो गर्दैछ हौ। लगभग लगभग
उता त गर्मी छ नि, यहाँ मात्रै।
गाह्रै बनायो,
उता त गर्मी छ नि, यहाँ शीतल, यहाँ मात्रै शीतल हो नि फेरि। भन्ने कुरा थाहा पाइयो। एकछिन
सुताइ केटोको भयो।
मेरो त कफीले पेट भर्दैछ नि पुरा। कहिले भन्दा छैन नि होइन।
तितोले घट्छ नि त। चाहिँ पोउडि खेलियो, अब गलियो, थाकियो पनि। अब हामी चाहिँ लाग्यो लगाइस, हामी चाहिँ हिँड्यो है त। सर लागौँ है। यो पानी धरानमा भइदियो कति दामी हुन्थ्यो। यो उब्रेको पानी भए पनि।
लगभग सर धरानमा
हजुर
यत्रो खोला चाहिँ बिचबाट कुद्नु पर्थ्यो क्या, भान्चोकको बाटो भएर क्या।
हो नि सर, त्यही त, त्यो भौरीको बाटो होइन,
भौरीको बाटो भएर यत्रो खोला चाहिँ बगेको भए त्यो त्यहाँ त नाउ कुद्थ्यो होला हौ, फुस्रे टु भान्चोक नाउ।
युटिलाइज गर्न नसकेको।
उसले सकेन कि त्यति बेला जुन बेला उसले।
सक्दैन नि, सक्दै सक्दैन।